प्रदेश प्रहरी कार्यालय, कोशीमा कोशी प्रदेश प्रहरी कार्यालय, प्रदेश सरकार अन्तर्गत रहने यो प्रदेश प्रहरी कार्यालय हो र यो अन्तर्गतको हामी पढ्छौँ है। प्रदेश प्रहरी कार्यालय कतिवटा रहेको छ?
सातवटा।
लेखा थियो?
हजुर।
ल, प्रदेश प्रहरी कार्यालयको प्रमुख यो लेखा छ कि छैन?
लेखाउनु भएको छ।
लेखाइसकेका छ?
लेखाउनु भएको छ।
त्यो हो र। अनि एकताल फेरि
प्रमुखको रूपमा को रहने व्यवस्था
के के छ त्यो कन्टिन्यू भन त त्यहाँ।
यो कतिवटा रहेको छ अनि प्रमुख को हो, अनि अर्को चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्दछ, अनि मातहत कुन मातहत मन्त्रालय पर्दछ भनेर यति देखाउनु भएको छ, चारवटा देखाउनु।
ए आन्तरिक मामला। ल ल, यहाँसम्म पुगेको छ। अब प्रदेशको लगभग हामीले सकेका छौँ होइन। अब अर्को म लेख्छु नेपाल प्रहरी प्रदेश कार्यालयको प्रमुख। अघि मैले प्रदेश प्रहरी भने यो फरक हो फेरि। प्रमुख को रहने व्यवस्था छ। अघि मैले मधेस प्रहरी प्रदेश कार्यालय मात्रै भने, के अरे सरी प्रदेश प्रहरी कार्यालय मात्रै भने। अब यहाँनिर अगाडि यो जोडिएको छ, नेपाल भन्ने शब्द जोडिएको छ, यो फरक हो है। अहिलेको प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरी प्रदेश कार्यालय, यो भनेको यो नेपाल प्रहरी प्रदेश कार्यालय भनेको यो केन्द्रको प्रतिनिधि, प्रदेशमा केन्द्रको प्रतिनिधि कार्यालय हो। केन्द्रको नेपाल प्रहरी प्रधान कार्यालयको यो प्रमुख कार्यालय हो है। पछि सुषमा प्रदेश र सङ्घ छुट्टै छुट्टै भएपछि त्यसरी हुने। अब यसको को हुन्छ त प्रमुख? प्रदेश प्रहरी कार्यालय प्रमुख को हुन्छ? प्रदेश प्रहरी कार्यालयको मात्रै को भनेर पढ्यौँ हामीले? प्रहरी नायब महानिरीक्षक DIGP है। अब यसको प्रमुख फेरि नेपाल थप्ने बित्तिकै दिमाग घुमाइहाल्नु फेरि यसको को हुन्छ त? प्रहरी वरिष्ठ
वरिष्ठ उपरीक्षक
उपरीक्षक है। प्रहरी वरिष्ठ उपरीक्षक भनेको